ल यहाँ चाहिँ फेरि गज्रो भयो त।
हाम्रो मानेनीहरूका जामबाट हिँड्ने बाटो यही हो।
यही हो उहाँको घर जाने गाउँ जाने बाटो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी छौँ यो खोटाङको यो शुभम यो फाउन्डेसनमा छौँ। यो साथीहरू, यो चाहिँ विशेष गरेर मदन राईको यो शुभम फाउन्डेसन हो यो। र विशेष गरेर हिजो रातारात चाहिँ नि खोटाङको चाहिँ नि यो शुभम फाउन्डेसनमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यहाँबाट चाहिँ अब भने चाहिँ हामी पुनः फेरि जहाँ केपिलासगढीको चोखाने भन्ने ठाउँमा चाहिँ ताप खोला भन्ने स्थानतर्फ हामी जाँदैछौँ। त्यहाँ सर्वेक्षण रहेको छ, झोलङ्गे पुल निर्माण गर्न कतिको सकिन्छ भन्ने विषयमा चाहिँ नि यति बेला सबैजना रेडी भइराख्नु भएको छ।
धन्दै धन्दै आउन, गाडी छोडिदिनु अहिले।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला भने चाहिँ उहाँहरू सबैजना ताप खोलातर्फ चाहिँ नि यति बेला मुभ हुन लाग्नु भएको छ भनेदेखि सबैजना यति बेला गाडी रेडी भइसकेको छ भनेदेखि हाम्रो कता हो, यहाँ हो? ल हाम्रो चाहिँ फेरि बुलेट परेको छ है साथीहरू, ल हेर्नुहोस् है
दिपेश सर तपाईँ कुनमा चढ्नुभयो?
यहाँ।
धन्दै
ल हाम्रो क्लिक धरन रोहित राई
अब हाम्रो यात्रा सुरु भयो।
220मा रहेको छ भनेदेखि दर्शकवृन्द अब भने चाहिँ हामी सिधै यो चाहिँ नि शुभम क्याफेबाट चाहिँ नि यति बेला हामी अगाडि बढ्नेछौँ। हाम्रो गाडी अब भने चाहिँ यहीँ छोडिनेवाला छ। बाटो निकै नै अफरोड भएको हुनाले गर्दाखेरि त्यहाँ गाडी जाँदैन। ल रेडी भइसक्नु भएको छ है साथीहरू। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला गेट रेडीमा यति बेला उहाँहरू सबैजना हुनुहुन्छ।
पुल बनाउन जाँदैछौँ। पुलको सर्वे
सर्वेको लागि जाँदैछ।
सर्वे गर्नुपर्ने हुन्छ। प्राविधिक टोली।
ल जय माटो,
जय माटो, जय माटो, जय माटो दाइ।
ल सम्पूर्ण दर्शक अब भने चाहिँ ल लागौँ। ल दर्शक महानुभावहरू यति बेला भने चाहिँ हामी अगाडि बढिसकेका छौँ भनेदेखि हामी लगभग लगभग त्यो ठाउँमा पुग्नको लागि 1 देखि 1.5 घन्टासम्म लाग्छ भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि बाटो कस्तो छ के छ भन्ने कुरा चाहिँ अब हामी जाँदैछौँ, गइसकेपछि त्यहाँको वस्तुस्थिति पक्कै पनि तपाईँहरूको माझमा हामी देखाउने नै छौँ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। अत्यन्तै यो गजबको काम हुँदैछ, थालनी हुँदैछ साथीहरू। पक्कै पनि हामी ताप खोलाको सर्वेक्षणमा जाँदै गर्दाखेरि त्यो ठाउँ अति आवश्यकता पुल निर्माणको लागि छ भन्ने कुरा हामी बुझेका छौँ भनेदेखि त्यो ठाउँमा पक्कै पनि हाम्रो सर्वे टोलीले सफलतापूर्वक सर्वे गरेर उहाँहरू फर्किनु नै हुनेछ। र खोला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो, यो बाटो छोडेर जानुपर्ने हो। ल है। अब भने चाहिँ हामीले यो मेन हाइवे बाटो चाहिँ छोड्दैछौँ, अफरोडतर्फ लाग्यौँ। अब भने चाहिँ बाटो पक्कै पनि सहज छैन, बाटो निकै नै अफरोड छ भन्ने कुरा हामी यो सुरुवात चरणबाटै हामी थाहा पाउन सक्छौँ। आम्मा बाटो त ल है।
सबै पुगिन्जेलसम्म यस्तै हो।
यस्तै पुगिन्जेलसम्म।
हजुर,
तर यस्तै भयो भने त ठिकै पनि हुन्छ होला सर
योभन्दा अझै अप्ठ्यारो पनि होला, अझै अगाडि अगाडि त अझै अप्ठ्यारो छ।
है। ल साथीहरू, माननीय हर्क साम्पाङज्यूको जन्मथलो सोखाने त्यो ठाउँ पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले नेपाली राजनीतिकमा अत्यन्तै जनताहरूको मन जित्न सफल हुनुभएको माननीय हर्क साम्पाङज्यू, जसको चाहिँ घर गाउँ भूगोल कस्तो थियो त उहाँको जन्मथलो भन्ने सबैलाई चाहिँ नै उत्सुकता पनि छ। इभन म आफूलाई पनि निकै नै उत्सुकता छ। ओ my God, बाटो चाहिँ धमाधम बन्दै रहेछ है सर।
हजुर, बन्न चाहिँ बन्दैछ, तर कहिलेसम्म बनिसक्ने हो भने बनेको बनाइ छ, तर बनिसक्ने टुङ्गो चाहिँ कहिले, मैले थाहा पाउँदादेखि यो बाटो यस्तै छ, अहिले पनि यस्तै नै छ, कहिले बनिसक्ने हो टुङ्गो छैन।
बनेको बनेकै होइन त, यस्तै छ है हजुर, टुङ्गो छैन।
हजुर,
ल हेर्नुहोस् साथीहरू, उहाँले भन्दै हुनुहुन्छ जन्मिँदादेखि बन्न थालेको यो बाटो कहिलेसम्ममा बनिसक्छ होला भन्दै हुनुहुन्छ। साँच्चै नै यो बाटो अहिले यसो हेर्दै गर्दाखेरि निकै पहिलादेखि बन्न थालेको र अहिले पनि बन्दै गरेको देख्न सक्छौँ भनेदेखि अहिले चाहिँ यो ड्रेन निर्माण गरेर चाहिँ यो सडकमा चाहिँ नि माटो हाल्ने काम गरिएको रहेछ। यो बाटो हिँड्न सजिलो छैन, निकै चिप्लो पनि रहेछ। पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ। विशेष गरेर यो बाटो चाहिँ राइडरहरूको लागि, नत्र भनेदेखि चाहिँ उस्तैले चाहिँ कुदाउन सक्ने अवस्था छैन। ए ओर्लिनु पर्ने अवस्था आयो। ल है ल है ल है ल है ल है, टेरिका साथीहरू, यसरी ठाउँ ठाउँमा उत्रिनु पर्ने रहेछ साथीहरू। ल ल है ल है ल है ल है ल है ल है, आमामा हट, होइन मोबाइल बोक्नु भएको रहेछ अनि। हट, ल है ल है। यति बेला भएर चाहिँ निकै नै रमाइलो पनि भइरहेको छ होइन। तर यो बाटोमा ड्राइभ गर्नु चाहिँ निकै नै गाह्रो छ, निकै सेन्सिटिभ छ, निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ नि ड्राइभ गर्नुपर्ने छ। ल यहाँ चाहिँ फेरि गजबको बाटो बनिएको रहेछ है सर।
धेरै राम्रो छ। तपाईँको पहिला त यो खोला र यो उकालोमा धेरै बिजोग हुन्थ्यो, अहिले ढलान गरेर धेरै राम्रो भएछ।
धेरै बिजोग थियो है सर। होइन, माननीय हर्क साम्पाङज्यू हिँड्ने बाटो यही हो,
यही हो उहाँको घर जाने गाउँ जाने बाटो यही हो।
यही हो।
हजुर, अर्को बाटो नि पनि छ, तर त्यो तपाईँको अर्को बाटो अलिक लामो दुरीको छ, त्यो बाक्सिला बजार घुम्दै आउनुपर्ने हुन्छ।
ओहो, हजुर हजुर,
तर यो बाटो भनेको एकदम सर्टेन दुरीको बाटो हो यो।
ओहो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङज्यू हिँड्नु हुने बाटो यही है साथीहरू। ठाउँ ठाउँमा चाहिँ निकै राम्रो बनाउन खोजिएको रहेछ, किनभने निकै नै अप्ठ्यारो थियो ठाउँ ठाउँमा चाहिँ भन्ने खालको कुरा छ। बनाउँदै गरिएको अवस्थामा पनि रहेछ। यो बाटो निर्माणाधीन अवस्थामा छ। ए ठाउँ ठाउँमा चाहिँ यसरी बनाइएको रहेछ है, नत्र भने त झनै गाह्रो हुन्थ्यो होला होइन?
खोलामा बर्खाको समयमा अलिक गाह्रै हुन्थ्यो। हजुर।